मुना दिनै आँटेन। ए दिँदै रहेछ, अब चाहिँ हुर्किने रहेछ है। औ
काटिदिन्छु ल यो डल्लै।
मुना दिन थालेछ हौ ग्राफ्टेड बिरुवाले। ल पट पनि भरे त्यताको पनि काट्देऊ न ल। पानी चाहिँ मलाई ल्याइदिनुपर्छ, एक जगले हुन्छ होला।
यो यस्तो
फुल्छ क्या यो। कति कुन कुन कलरको छ हौ यो?
खै थाहै छैन हौ, उसले त्यो कलम काटेर फालेको लिएको क्या मैले।
यो पनि उसले
न हाम्रोमा नभएको कलर चाहिँ त्यसरी टिपेर लिएको, कलर पनि थाहा छैन।
यो चाहिँ साह्रो बढी हो। यो राम्रो फुल हो नि, यस्तो दामी फुल छ नि।
अँ
ए मासु त्यहाँभित्र पनि पोलिथिनै पो होला हौ। आधा केजी छ है मासु। आयो मासु। के पकाउनु हुँदै थियो?
आलु पकाउँदै थियो।
ए अब त आलु फ्याँकिदिँदा भयो कि सुँगुरलाई हालिदिने त लु।
आलु त्यही त आउँदैन त, पहिला चाहिँ म यसरी उयो मात्रै गर्थेँ नि त।
हेलो नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई। आजको हाम्रो यो भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत अर्पण गर्न चाहन्छौँ। आज चाहिँ भने भिडियो बिहान बनाउन पाइनँ अनि स्कुलबाट आएर बेलुका बनाउँदैछु। बेलुका चाहिँ दिपा चाहिँ आज माथि भन्ज्याङतिर गएको थियो अनि ऊ चाहिँ बाटोतिर हिँड्दाखेरि यताउता गर्दाखेरि त्यो फुलहरू देख्यो भने ल्याउँछ नि त उसले कता कताबाट साथीभाइकोबाट। आज पनि त्यहाँ ह्याङ्गिङ जेरिनियमहरू लिएर आएको रहेछ अनि त्योहरू प्लान्ट गर्नु छ। उसले चाहिँ ल्याएर त्यहाँ राख्छ प्लान्ट, त्यो रोप्नु चाहिँ रोप्दैन उसले, मलहरू त्यति मिलाउनु सक्दैन। त्यो भएर म त्यो प्लान्टहरू रोप्नु पनि छ। अनि स्कुल जाँदै गर्दा एउटा सानो धुपीको सानो डाला पनि मैले देखेँ क्या, टिपेर ल्याएर मैले त्यो पनि रोप्नु छ क्या। मलाई चाहिँ त्यो धुप्पीहरू यता के के भुइँमा थियो भने मलाई माया लाग्छ अनि म टिपेर ल्याइहाल्छु क्या। जस्तै यहाँ म पहिला मिरिकबाट आउँदाखेरि बाटोमा यो जुन फुलहरू तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यो लगभग एउटा सानो डाला होइन, यत्रै मात्रै डाला चाहिँ भुइँमा लाछिरहेको थियो क्या, भुइँमा बाटोमा फ्यालिरहेको थियो, ओइलिरहेको थियो। अनि मैले ल्याएर कटिङ गरेको थिएँ, सानो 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 कटिङ गरेको थिएँ अनि यत्रो धेरै मैले हुर्काएँ क्या त्यसबाट। अनि मलाई माया लाग्छ त्यो फुलहरू बाटोतिर फ्यालेको, अनि म ल्याएर रोप्छु होइन, टिपेर रोप्छु अनि त्यो हुर्किन्छ पनि, हात त मलिलो छ भन्छ नि दिपाले। अनि त्यो जेरेनियमहरू रोप्छु, त्यस पछाडि अरू अरू कामहरू गर्छु। भिडियो हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है त। आज साँझको भिडियो छ, चराहरू कराइरहेको छ पर पर, अब एकछिनबाट बास बस्नुको लागि यिनीहरू आवाज निकाल्छ नि त। अनि यहाँ माथि चिचिङकोटे कराउँदैछ है, यहाँ माथि चाहिँ उता माथि है। ल अब यहाँ चाहिँ उसले लिएको फुल, ल तिमीले लिएको फुल यता ल्याउ त।
लगाइबस्नु। ए होइन, निकाल्यो फेरि लायो, फेरि त्यो फ्याँक्यो, अर्को फेरि लायो, कति पर्छ?
के चाहिँ
के भन्छ?
खै त्यो लगाएको हो? खै त देखाउ त, हेरौँ यहाँ भिडियोमा पनि देखाइदिउँ। त्यत्तिकै लगाइरहने थियो, बिजाउँदैन?
हजुर। बिजाउँदैन।
अब उसको दिदीले पनि त्यस्तै लाउँथ्यो होइन?
दिदी के होला यो?
अनि देख्दा रहेछ बाहिरबाट।
हजुर,
मुन्दी बस्ने हौ,
ए तिम्रो पनि आँखामा मुन्द्री छैन?
हजुर, छैन।
निकाल त एकचोटि हेरौँ।
बिग्रिहाल्छ नि त, अनि फ्याल्नुपर्छ।
ए भनेको त्यो चाहिँ युज एन्ड थ्रो हो?
हजुर।
कस्तो कस्तो खै राम्रो हेरौँ, तर
मलाई पनि बिहामा जाँदा लगाइदिएँ बहिनी।
तपाईँको छ त?
चिन्नु त चिन्दो रहेछ नि त, तर प्रष्टै चिन्दो रहेछ नानीको त। अब तिम्रो त झन् त्यो धेर भएर तिम्रो त नहुने खालको पनि लाउनुपर्छ त। ल्याउ त त्यो फुल कतिवटा छ। मैले त एउटा धुप्पीको बिरुवा पनि लाछेको थिएँ र लिएको। ए के भन्छ भने त्यसलाई के भन्छ
खै थाहा छैन के।
नाम चाहिँ थाहा छैन। लासेमीले पनि यस्तो लाउँथ्यो भन्थ्यो, मैले त देखिनँ हो।
लासुपे हौ यो जस्तो लाग्यो,
खै होला, घरमा थियो ल्याइदिएँ।
ए अनि लाएको बिजाउँदैन बहिनी?
हजुर। बिजाउँदैन।
कतिवटा छ त्यहाँ जेरिनियम चाहिँ कतिवटा छ?
तिनवटा थियो त,
कपाल काटेको
एउटै कलर हो।
तिनटै छ।
कपाल त्यो त लामो भएको नि।
ए हो, त्यो तिनवटा रोपिहालौँ न गएर ल। त्यस पछाडि तुम्बाहरूकोमा जाउँ एकछिन त्यो मासु पुऱ्याउनु।
पहिला सोध्नुपर्छ होला नि।
के त्यहाँ त ल हामीले तिर्नुपर्ने हो, खाइहाल्छ नि।
अस्ति चला आधा किलो मासु हाम्रो अझ तल दाइले ल्याइदिनु भएको थियो, अनि आज फेरि दिपाले ल्याएर आएछ। मेरोमा चाहिँ गेस्ट आउनेवाला थियो आज, तर उहाँहरू भ्याउनु भएन रहेछ। अनि त्यो मासु घरमा पनि थियो नि त आधा किलो, फेरि ल्याएछ कि दिपाले। अनि त्यो चाहिँ तल त्यो दाइले अस्ति ल्याइदिनु भएको थियो, अनि त्यो चाहिँ रिटर्न गरिदिनु पऱ्यो, उहाँलाई तिर्नै थियो, थाहा छैन हामीले, उसले बिर्सी पनि सक्यो होला क्या त्यो मासु ल्याइदिएको। अनि त्यतातिर जान्छौँ, पहिला चाहिँ त्यो फुल रोप्छौँ हामी, फुल रोप्छौँ। आज दिन खुल्यो, बिहान अल्छी लाग्दो थियो र भिडियो पनि नबनाएको।
र त हेलो भनेछ मैले हजुर भने, फेरि मैले हेलो हेलो भनेको थिएँ हजुर भनेर फेरि फोन गरेको उठाएन।
ल जो रोपी हेरौँ न कस्तो हुँदो रहेछ। ल कस्तो छ कलर, अब यो फक्रिएपछि मात्रै थाहा हुन्छ होइन। यो चाहिँ मेरोमा भएको भन्दा फरक कलर भन्दै थियो दिपाले, हो कि होइन, अब त्यो रोपेपछि मात्रै थाहा हुन्छ। उसले तिनवटा लिएको रहेछ, म चाहिँ प्राय फुल रोप्दा यसको युज गर्छु नि त। यो चाहिँ के भन्छ यो, यसलाई चाहिँ एलोभेरा भन्छ होइन। एलोभेरामा यसरी डुबाएर रुट पाउडर पनि चाहिँदैन क्या, त्यो रुट हर्मोन पनि चाहिँदैन। यसो गरेर चाहिँ यो एकछिन सुक्दै गर्छ नि त यहाँ होइन। यहाँ राख्ने हो पट भर्नुभन्दा अगाडि। यसको त दुई पट झन्डै हुन्थेछ के हो, दुईवटा बनाएको भए पनि हुने थिएछ के हो यसको त जस्तो लाग्यो है। मलाई साह्रै मन पऱ्यो क्या जेरिनियम चाहिँ, लास्टमा आएर फुल मन पऱ्यो मलाई। त्यो भएर अहिले चाहिँ यो कलेक्सनतिर लाग्छ। यो चाहिँ बाँच्छ कि बाँच्दैन, अलिक रोगी रोगी रहेछ यो है। अनि म आउँदा आउँदै बाटोमा यो धुप्पी पनि भेटेँ, यो धुप्पीलाई पनि चट्टै रोपिदिने हो। अब यसो गर्दाखेरि चाहिँ यसको यो सुक्दै गर्छ क्या अहिले यो। अनि यो पनि लिएर आएको, इन्फेसिया पनि ल्याएछ दिपाले। यो इन्फेसिया पनि राम्रो फुल हो नि, यसले पनि बर्खामा साह्रै राम्रो फुल्छ क्या यो। कुन कुन कलरको छ हौ यो?
खै थाहै छैन हौ, उसले त्यो कलम काटेर फालेको लिएको नि त मैले, न हाम्रोमा नभएको कलर हो कि भनेर नि, एउटै कलर हो दुइटा।
यो पनि उसले एउटै हो, दुई पट चाहिँ बनाइदिन्छु ल। यो चोटमा चाहिँ यो लगाइदिनुपर्छ क्या, अलिकति छिटो निको हुन्छ। यो सुक्दै गर्छ, अनि ठ्याक्कै यो भर्ने हो अनि रोप्ने है साथीहरू। यसलाई कालै पटमा लगाइराख्छु ल, पछि त ह्याङ्गिङमा सार्ने हो नि त, यही पटमा लगाइराख्छु। अहिले हामीले यो कालो पटहरू खासै युज गर्नु छोड्यौँ क्या, त्यो रातो पटले नि अलिक सो पनि आउँदो रहेछ भनेर चाहिँ अहिले प्रायः प्रायः हामी यो रोप्दैनौँ। त्यही भएर अझै एउटा पट ल्याउले, यहाँ नपुग्ने रहेछ। चारवटा ल्याएको थिएँ, एउटा पाँचवटा। त्यो
यत्रो
धुप्पीलाई पनि, धुप्पीलाई त सानो होला,
यो कहाँबाट ल्याउनु भएको
बाटोमा भेटेको मैले।
ए सानो पटमा छ र
हुन्छ हुन्छ भयो यसै। यहाँ दिपाले चाहिँ घाँस काट्दैछ माउलाई।
फेत्तै काट्दा हुन्छ यो
फेत्तैमा यो त यो मास्नु पनि पर्छ ल, यो धेर भयो क्या यस्तो घाँसहरू
भुत्ते पनि भएछ हौ, चिक्कल त गर्दै
हो। हात काट्छ हात काट्छ बिस्तारै। यो चाहिँ माउलाई अलिकति घाँस काट्दैछौँ हामी। त्यो मलडेडाको बोट मैले ऊ त्यहाँ मलडेडा के भन्छ ऊ तल रोपेको थिएँ, बढ्यो कि बढेन, छन् त छ, बढ्दो रहेछ है।
अँ खै यो पो
होइन त्यो त कफी हो। अरूभन्दा पनि यो पो यसले पो मुना दिनै आँटेन। ए दिँदै रहेछ, अब चाहिँ हुर्किने रहेछ है। औ
काटिदिन्छु ल यो डल्लै
मुना दिन थालेछ हौ ग्राफ्टेड बिरुवाले।
घाँस काट्ने बानी हराएछ।
माउलाई है यो घाँस चाहिँ यहाँ पनि छ। त्यताको अलिअलि काटिदेऊ न ल, भुइँ घाँसहरू सफा पनि हुने। यताको पनि काटिदेऊ न, यताको पनि खान्छ नि त्यो अलिअलि माथि माथि भए पनि काटिदेऊ न। यो कङ्गालो बनायो भने त हुन्छ ल। यसले चाहिँ मुना दियो कि दिएन, यो चाहिँ मर्ने नै रहेछ कि हो, फेरि पनि अस्ति लिएको पनि नबाँच्ने रहेछ यो। विश्वास लाग्यो यार यो त, के भएर यस्तो भयो, बाँची पो हाल्थ्यो त।
मैले काटेँ कि
कुन चाहिँ काट न अनि काट,
झोडी भइसक्यो, झोडीमा एकताल पर्छ होला हौ।
त्यो अलिअलि भुइँ घाँसहरू पनि हान न। छसक छसक
कस्तो लाग्दैछ मलाई पानी आएपछि रह्यो फुलहरू ढोडे नि,
के चाहिँ त्यो ढुङ्ग्री फुल पनि काटिदियो। यो यसले पनि झुडी बनाएको छ, यसलाई चाहिँ ढुङ्ग्री फुल भन्छ नि यो। यो ढुङ्ग्री फुल पनि खान्छ।
यो त खानु मान्दैन कता त बाख्राले।
यता घाँस काट्दैछ, अब म यहाँनिर चाहिँ म चाहिँ यता फुल रोप्छु। उसले घाँस काट्दैछ त्यो होइन, म चाहिँ यता फुलहरू मिलाउँछु है त। यहाँ मैले मल रेडी गरेको छु अहिले, दामी भएको छ मल। यो चाहिँ मल भयो है। यो मल चाहिँ अब म ट्याक्कैसँगले पटमा लाउने हो। अनि यहाँ चाहिँ मैले एलोभेरा लगाएर सुकाइरहेको छु यस्तो गरेर क्या। यसको घाउहरू जाति हुन्छ, निको हुन्छ, छिटो सुट दिन्छ क्या, पर्दैन।
एक लिएर आएको
के भनेको त्यो चाहिँ? आया ल पट पनि भरि हो, त्यताको पनि काट्देऊ न ल। पानी चाहिँ मलाई ल्याइदिनुपर्छ, एक जगले हुन्छ होला,
यो यस्तो के पो यो
खान्छ त्यो पनि। हलहले भन्छ त्यसलाई, हलहलेको बोट एक पट हुँदैछ। अब नेक्स्ट त्यस पछाडि रोपिदिने हो। फुलको सोख भइसके पछाडि चाहिँ एनी टाइम फुलै मात्रै रोप्नु मन लाग्छ नि। फुल पनि कति भयो राख्ने ठाउँै छैन
फुल मलाई दिए मेरो हुन्छ।
होइन। जेरिनियम त मलाई मन पर्यो, प्लान्ट एकदमै मन पर्यो। तिमीहरू त्यो बाटो आयौ,
जाँदा पनि त्यता आउँदा त्यता राख्छु।
सानो किसानको बाटो?
हजुर।
ए पानी लाउँदैछ दिपाले, मजाले लाउनुपर्छ, भिजाउनुपर्छ नि त। पानी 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 मजाले भिजाउनुपर्छ। फुलहरू हेर्नुहोस् है यहाँ कस्तो कस्तो छ। यो जेरिनियम नै हो, तर यो किटिरहेको छ, के हो अब यसलाई त्यति राम्रो यसले मल पाएन है। ए तर यो त अर्को पटमा हाल्ने हो नि त। यहाँ दुईवटा छ एकैचोटि। जेरिनियम बहुत छ योपालि मेरोमा। यो झन् दामी भएर आएछ, फुलेपछि मात्रै थाहा हुन्छ कस्तो छ, यसलाई कति स्याहार गर्नुपर्ने हो भन्ने कुरा चाहिँ फुलेपछि थाहा हुन्छ। त्यो माथिको पनि लिएको हो, माथि एक पट छ, त्यो ल्याउनुपर्छ ल उँधो। अब पानीबाट बचाउनुपर्छ क्या जेरेनियमलाई। बर्खामा चाहिँ साँच्ची मैले भन्नु बिर्सेछु हजुरहरूलाई है, मलाई पनि थाहा थिएन। बर्खामा चाहिँ जेरेनियमलाई एकदम सेडमा राख्नु होला। सेडभन्दा पनि बर्सातको पानीबाट चाहिँ जोगाउनुपर्छ, होइन भने जेरेनियम मर्छ। यता पनि छ सानो यहाँ पट, त्यहाँ चाहिँ धुप्पी रोपिदिनु पऱ्यो भनेर।
ए
त्यो भएर जेरेनियमलाई चाहिँ मलाई पनि त्यो कुरा थाहा थिएन होइन। अहिले अहिले फुल रोप्दै गएपछि अब हेरिन्छ नि त आफू पनि फुलको त्यो भिडियोहरू बनाएर हाल्नु हुनेहरूले कति फलो गर्छु नि म आफै जान्ने भएर यस्तो भएको होइन क्या। मान्छे चाहिँ मैले आफै गरेँ, क्रिएटिभ छु म भन्छ नि, तर होइन। यो मैले जति पनि यो भिडियोहरू बनाउँदैछु, म कति अन्य भिडियो साथीभाइको भिडियोहरू हेरेर चाहिँ म आफ्नो भिडियो क्रिएट गर्छु क्या। सेयरिङ is loving भन्छ नि, नलेजलाई सेयर गर्नुपर्छ नि त। त्यो भएको कारणले गर्दा अब अरू मैले जसको भिडियो हेरेँ त्यो भिडियो नहेर्ने मान्छेले फेरि मेरो भिडियो हेरेको हुन्छ, अनि त्यो मैले पनि उहाँहरूकै भिडियोहरू सेयर गरिरहेको हुन्छ। त्यस कारण मैले बुझेअनुसार चाहिँ जेरिनियमलाई चाहिँ मैले सिक्किम समथिङ सिक्किमतिरकै होला हेरे जस्तो लाग्छ है। घरभरि जेरेनियम आमामा आँगनभरि कस्तो मजाको, मैले बिर्सेँ त्यो च्यानल के पो थियो नि हौ, तिमीले बिर्स्यौ होला है। कस्तो दामी क्या। अनि उहाँहरूले आइडिया दिनुभएको थियो कि अब चाहिँ जेरेनियम चाहिँ सेडमा हाल्नुपर्छ बर्खामा चाहिँ भनेर भन्नुभएको थियो कि। अनि मलाई त थाहा थिएन, अब चाहिँ थाहा भयो। त्यही भएर मलाई थाहा भएको कुरा म हजुरहरूलाई पनि भन्दैछु। हामी नलेज ट्रान्सफर गर्न चाहिँ सेल्फिस हुनु हुँदैन क्या, हस्तान्तरण गर्नुपर्छ आफ्नो नलेज चाहिँ। ल अब म यहाँनिर चाहिँ
होला है।
हुन्छ हुन्छ धेरै पनि भयो, अब म रोपिदिन्छु यहाँ। ल अब म रोप्दैछु मेरो प्लान्टहरू। पहिला चाहिँ म यो धुपीको बिरुवा रोप्छु होइन, अघि लगाएको सुकेको छ, अनि अब लास्ट एकचोटि लगाएर। आमामा हेर कति पानी लगाएको थियो तिमीले, बग्यो त सबै।
अहिले पो सोचिँदैछ, अघिदेखि उयो भएन।
कत्रो लगाएको थियो? ल यसमा लगाइदिन्छु म, यसो गरेर होइन, यसलाई प्रेस गरेर। अब यसले जरा रुट दिइहाल्यो भने ठिकै छ, होइन भने अब यो त मैले भेटेको त हो नि होइन, त्यो भएर चाहिँ कस्तो हुन्छ है। यो चाहिँ बर्खामै फुल्ने फुल हो फेरि एन्फेसिया।
कलम काट्दै रहेछ र टिपेर लिएको, कलर पनि थाहा छैन।
यसले चाहिँ यो चाहिँ साह्रो बढी बढेको यो राम्रो फुल हो नि, यस्तो दामी फुल छ नि, फेरि फुलिरहन्छ क्या। अनि पूजापाठ घरमा त्यस्तो पूजापाठहरू गरिरहने कोही मान्छे हुन्छ नि, हो उहाँहरूको लागि चाहिँ यो एन्फेसिया एकदम राम्रो हो क्या। बिहान बेलुकै टिपिरहँदा पनि हुन्छ यो फुल, त्यस्तो धेरै फुलिरहन्छ क्या यसले। भनेको बुहारीले ढिलो कलम काटेछ योपालि, फेरि कलम काटेर मर्छ पो त यो त कति त, राम्रो उयो गरेन भने त मर्छ पो त।
गयो नभ्याएर पनि
यसको त दुईवटा पनि हुन्थेछ नि
हुन्छ।
है, दुईवटा हाँगा हुन्थेछ।
दुई कलर मात्रै हो, एउटा सानो भाँचेर फेरि भाँचेर दिएको।
ए हेर न, रोप्नै अप्ठ्यारो भयो।
के ल्याइदियो काट्ने? उयो ब्लेड पनि थियो होइन हाम्रो।
होइन छैन, ठिकै छ, उसी यति हुन्छ अहिलेलाई। पछि अब यसलाई यसकै एउटा हाँगा निकाल्दा पनि होइन। ल यो चाहिँ लगभग लगभग दुईवटा मात्रै छ यी, एउटा यो
फुल्नु आँटेको दिनुहोस् त, फुल्लै हाल्छु भन्दै रेला गरेको थियो सोल्टिनले, फुल्नु आँटेको छ त्यो चाहिँ।
चाहिँ पत्ता चाहिँ फाल्नुपर्छ क्या। पत्ता चाहिँ जमिनमा गाडियो भने हो त्यहीँबाट फङ्गस उत्पादन हुने, अनि त्यसलाई रोग लाग्ने
त्यो चाहिँ अस्ति मैले त्यो मनिषा बुहारीकोबाट लिएको सर्यो जेरिन ए के पो इन्जेन्डियो।
के चाहिँ त्यो हुँदैछ त त्यहाँनिर। ल कस्तो राम्रो छ कलर, यिनीहरू पनि रोप्नुपर्ने। र मैले यहाँनिर चाहिँ रोपिसकेँ। अब यी आजको चाहिँ फुलहरू चाहिँ थपिएकै है। नेपाली पानी दिएर हालेर
कहाँसम्म पो बगेछ सोल्टी फुलेको
यसलाई हालिदियो अलिक, यसलाई पुगेर चाहिँ यो टमाटर पनि रोप्नुपर्ने कता हो, त्यसलाई पनि लगाइदिउँ। अनि एउटा उहाँ यो रुखलाई पनि लगाइदिउँ त, खनक्पाको रुख रोपेको छु मैले। कता कता पैसा नि त्यसलाई रहेछ। बेगुनियालाई अलिकति थोरै थोरै हालिदिउँ न ल।
बेगुनियालाई त पर्दैन पनि होला।
यो बेगुनिया पनि योपालि खतरा फुल्छ, कोपिला पो लाग्न थालेको छ थाहा छ, कति छिटो स्वस्थानी फुल त्यो चाहिँ।
र त अहिलेको
त्यसलाई त बाहिर रोप्दा पनि हुन्थ्यो होला, माथि लाँदा पनि हुन्थ्यो। ल अब हामी घाँस लगेर जान्छौँ।
यस्तो क्याक्टसमाथि हिमालमा त अर्कै कलर रहेछ त।
अनि यो क्याक्टस राम्रो त राम्रो कि छिट्टो फेडअप हुने हौ फुलेर नि,
बाहिरै थियो उसकोमा
र त छिटो फेडअप हुने क्या। एकचोटि फेरि हजुरहरूलाई क्लियरली देखाइदिउँ न है, मेरो बोन्साई बिरुवाहरू खतरा खतरा भइरहेको छ। ल जाउँ, कता पो गयो दिपा त, अघि काटेको घाँस लिएर आउँदैछौ चाहिँ।
घाँस काटेँ मैले आइरहेको
हेर न तामे ढुकुर कत्रो बसेको हौ यहाँ तारमा, अन्त तारमा हेर्नु कत्रो छ ढुकुर, यो ढुकुरले यहीँनिर गुड लाउँछ क्या यही बोटमा। घाम पनि अस्तायो अब चाहिँ, अब त सबै मिलाउनुपर्छ।
लगाइदिनु कि
बिहान मैले काटिराखेको पुग्छ, किन पानी आएन यता?
पानी छैन त्यो
होइन मैले यहाँनिर बनाएको थिएँ कि जोर्ती, त्यहाँदेखि आएको छैन हौ। र त यहाँनिर यो अन्त मेरो डिस्ट्रिब्युसन सेन्टर चाहिँ यतातिर आउने उतातिर जाने है, कतिवटा पाइप छ, के भएर आएन? हावाले यस्तो बनाइदिएछ है। ल म जाँदैछु। अनि यहाँनिर नि उता मैले सुनखारी रोपेको थिएँ कि, त्यो चाहिँ फक्रिन कि फक्रियो हौ, एउटा त फक्रे जस्तो पो छ है। सुनखारी फक्रिन थालेछ, हेर्नुहोस् यहाँ कत्रो कत्रो फुल। ल सुरु भएछ यी, कत्रो कत्रो फुल छ क्या यसले, हिजो मात्रै देख्दै थिएँ। यहाँ कोपिला लागेको छ है, तर अलिकति यसलाई रोग लागेको छ। कत्रो कत्रो फुल छ यसले, बोट हेर्नु नि कत्रो छ यहीँ। यहाँ अन्य सुनखरीहरू छ यहाँ धेरै मसिनो लोकल सुनखरी, त्यसले चाहिँ अब भर्खर कोपिला लाग्दैछ है, यसले जेठमा फुल्छ होइन। र यो चाहिँ फक्रेछ क्या यी चटक्कसँगले। वाह सो ब्युटिफुल सुनखरी हेर्नुहोस् है, यहीँ सीता फक्रिन आँटेको छ यहीँ। सुनखरीले फुलेछ, त्यसको अर्थ पूर्ण रूपले बर्खा लागेछ। आज त तर दिनभरि पनि पानी आएन, स्कुलमा पनि आनन्दले काम गर्न पाइयो। खै लगाइदिएको पाठा छोडिदिनु पर्थ्यो नि, छोडिदिएको?
लगाइदिनु
ए ल अब यसले यतिले त कहाँबाट आयो डाले घाँस त अघि बिहानको?
खाएन त्यो त पाखीले रहेछ तानिदिएको।
ए ल पाठी त्यो खोलेले अगाइहाल्छ अनि। ल त्यति छिटा उठाएर उगाएर लगाइदिउँ, बिहान साह्रो पर्छ फेरि। मैले बिहानभरि ए बिहानको छिटामा नलगिरहेछ त, कालो चाहिँ सन्तोकी रहेछ है।
सन्तोकी त सुतिरहन्छ त्यो त कराउँदैन। यो घाँस छैन त।
फेरि खाएको छैन भनौँ भने पनि पुरा सिटाहरू पनि टोकेको छ, भोकाएको जस्तो गरेर होइन। आहा गच्छै बिस्तारै गर। यहाँ हामी बाख्रा खोरमा छौँ, हेर्दा हेर्दा अब हुस्सेले ढाक्छ। हेर्नुहोस् है हामीलाई, आइगयो हुस्से। अघि कति क्लियर देखिँदै थियो होइन, आयो हुस्से। अब एकैछिनमा यहाँ कालो धुवाधार बनाइदिन्छ यो ठाउँ चाहिँ। यताबाट आयो खतरासँगले। हुस्से आएपछि चाहिँ विरक्त लाग्छ मलाई चाहिँ फेरि, मलाई मन नपर्ने मध्येमा चाहिँ हुस्से।
कति लामो अम्लिसो
सप्रैको छ नि त हाम्रो घरको अम्लिसो।
मौला नहाल्नु
लगाइदेऊ न माउलो अलिअलि लगाइदिनुपर्छ, थोरै लगाइदेऊ। उताबाट यता टाउको फर्काउने, यसले पनि खान्छ नि,
यसरी।
पाठाले पनि खान्छ नि। पाठा थुनेको छैन है। घाँस खुवाइ हेर्नुहोस् है हाम्रो बचेराहरूको। कम त खुसी छ यिनीहरू यहाँ आइकन, स्याहार पुगेको छ क्या यिनीहरूलाई। यता दुईजना लादेनहरू यता हुनुहुन्छ है, मिस्टर लादेन। कस्तो नमिठो हुस्से आयो। अब हामी जाँदैछौँ तल्लो घर मासु बोकेर। यहाँ हिँड्नु हुँदैछ उहाँ चाहिँ मासु बोकेर तल्लो घर जाँदैछौँ। खै हेरौँ कस्तो छ।
तातेको पो छ त।
ए होस् होस् होस्। तल्लो घर तुम्बाहरू चाहिँ फेरि छिटो छिटै खाना बनाउनु भन्नुहुन्छ नि त बेलुका, अहिले साँझ साँझ परेको छ नि त। अनि सायद मलाई लाग्छ त्यहाँ सब्जी पाकिसकेको छ नि यति बेला त। हामी चाहिँ ढिलो खान्छौँ, उहाँहरू छिटो पकाएर खानुहुन्छ क्या। अनि छिटो छिटो लगिदियो कुनी त छ कि छैन, ए के अरे पकाएको छ कि छैन। कोहरू बसिरहेको छ तल त, निकैजना मान्छे देख्छु त म त। हो थुप्रोजना मान्छे देख्दैछु र नि। भन्ज्याङबाट आयो मासु आधा किलो।
तँ कहाँबाट आएको कि? म चाहिँ कहाँबाट आएको भन्न गाडीमा? त कहाँ जानुभएको थियो?
तुम्बा हेर्नु हेर्नु मासु कस्तो छ
कसले पठाएको? बबिताको।
माथिबाट।
कसले? ए
ए तुम्बालाई दिँदा आमा कति अँध्यारो।
हो हौ, यी आधा केजी
ल उयो थालमा खनाइदिउँ न कस्तो रहेछ हेरौँ।
ढाँट्छु क्या हौ म चाहिँ। हेमचन्द दाजुलाई पठाइदिएको हो।
तुम्बा थालमा लाउनु त कस्तो रहेछ मासु।
अँ
ए मासु त्यहाँभित्र पनि पोलिथिनै पो होला हौ।
पोलिथिनै रहेछ।
आधा केजी छ है।
ए आधा केजी।
तुम्बाले पोलिथिन कति मजाले खोलिदिएर हौ। पिस पनि पो गरेको रहेछ त।
ए
तपाईँलाई काट्नु पनि परेन नि तुम्बा।
आधा केजी।
हेर्नु कति राम्रो थिएछ मासु।
मासु पहिल्यै ठिक थियो।
ए उता त्यहाँ हेर्नु मासु आयो मासु। के पकाउनु हुँदै थियो?
आलु पकाउँदै थियो।
ए अब त आलु फ्याँकिदिँदा भयो कि नि, सुँगुरलाई हालिदिनु त लु आलु।
यो कहाँबाट चाहिँ बनाएको खान्छ क्या यो?
र त तिमीहरूलाई त जहाँबाट पनि सम्झिँदो रहेछ अरे मासु त। आशा मासु आउँछ भनेर थाहा थियो
थाहा हो।
र त आलु पकाउँदै थियो तुम्बाले त म सुँगुरलाई हालिदिन्छु भन्दै त आलु। आयो यहाँ हेर्नुहोस् है तुम्बाले चाहिँ बिचराले अघिदेखि यहाँनिर आगो फुकेर, मैले भने नि उहाँहरूले छिटो खानुहुन्छ भनेर। अब यो पनि पकाउनु है तुम्बा, पकाउनु बेला त भयो त अब। आयो नयाँ लिएको तुम्बा यो
नयाँ धोर्बाबाट लिएको।
माथिबाट भान्दाजहरूकोमा बाँच्दै गरेको सुन्थ्यो।
दुइटै
कतिवटा छ तपाईँहरूकोमा?
भाइले दुईटा भालेछ नहुनु पर्ने छ कि बेलुका 7 बजे पनि
अँ
अस्ति काटी खानु
कक्करी कहाँ गर्छ हो, 10 बजे पनि।
अँ
लडाइँ परेर आमामामा
अरे 2 दिन 3 दिन राखेको दुईटा के रातैभरि बासेको बासेकै
भटेको थियो त माथिबाट ल्याउँदा त
खै त्यो एउटा चाहिँ अनि
काटेर खाइदियो, त्यो यत्रो थियो।
योसँग त हार्नु नमानेको लडाइँ परेर
ए योसँग बाज्ने। अब चाहिँ यो डन भएछ। खै अनि अरू अरू कुखुराहरू चाहिँ
हाम्रो त छैन अहिले त, एउटा पोथी र यो छ तिनवटा मात्रै छ।
बे बहुत छिपेको रहेछ है भाले त। यसको छरी हेर्दाखेरि ए ऊ पर रहेछ नि यसको साथी।
सब्जीहरू छैन।
त्यही त हौ तुम्बा नि, इस्कुसको मुन्टासँग पनि हुन्छ नि तुम्बा।
बिहान मात्रै कुरो आउँछ।
रुपी पनि आयो नि त। ए भात खानु आएको अरे रुपी चाहिँ।
कति फैल्यो मार्नु पर्ने हौ।
त्यही त।
र त रुपी हाम्रोमा झन् कलचुडा लुगा धुको सेतो लुगामा सब टेकिदिएर नि कलचुडाले।
हामी यहाँ तल्लो घर जाँदैछौँ, त्यहाँ चाहिँ साग छ कि भन्ने हामीलाई म्यासेज आयो क्या, त्यो भएर हामी जाँदैछौँ।
हामी त उम्रेन नि।
सेतो खालको फर्सी यहाँ आएछ एउटा बिरुवा, यहाँ पनि फुलेछ। आम्मामा, यहाँ पो दामी फुलेछ। यी कति छिटो फुल्यो हौ। पोहोर यति बेलै हो जस्तो लाग्छ यता आएर खिचेको होइन। यसले हेर्न यहाँ सुनाखरी, ओ my God so beautiful यार, यस्तो मजाले फुलेछ सुनाखरी डम्मै यहाँनिर भाइले रोपिराखेको त। हामी यहाँ जाँदैछौँ। यहाँ दामी फुलेछ है डग फुलले चाहिँ। यो कुकुरको जस्तो थुतुना हुन्छ नि त यसको होइन, कुकुरको थुतुना जस्तो फुल क्या, त्यही भएर डग फ्लावर भन्छ। यो कुकुरको आँ गरेको जस्तो थुतुना जस्तो डग फ्लावर। जाइको चाहिँ कति रोपेछ रोपेछ भाउजूले फेरि। आम्मामामा हेर नि जाइको यो पनि राम्रो फुलेछ है।
हो त नि, हाम्रो चाहिँ कस्तो अग्लो गएको छ हौ।
यो के भन्छ यसलाई, कार्नेसन पनि राम्रो फुलेछ, दामी फुलेछ हौ। यो पनि कति लामो टिक्दो रहेछ फेरि, अस्तिदेखि यत्तिकै छ यो जर भएर।
चल्दैन। त्यो मैले पनि लिएको थिएँ नि तलबाट, मरेछ।
अनि अस्ति हामीले यो लगेको छौँ नि, यो हौ यो सानो लगेको छौँ होइन, दामी छ नि ह्याङ्गिङबाट यो पनि कस्तो मजाले फुलेछ अहिले चाहिँ।
अँ
यो मैले लगेको छु है। जेरिनियमले त घरै झिलिमिली बनाउने हो नि त योपालि त। यो चाहिँ वास्तवमा भुइँमा रोप्ने हो, मेरो पोखरीको वरिपरि चाहिँ यो हुनुपर्थ्यो क्या।
माथि त्यो हिमाकोमा पनि रोपेको रहेछ।
दामी
मकै पनि एकैचोटि गोड्दिएको नङ्ग्राले पकाएर।
हाम्रो पनि मलाई जान्दिनँ गोड्ने बेलामा।
पल्टाउनु पर्छ योपालि त।
उयो जरा चुटाउनु त नि
हाम्रो त त्यही त आउँदैन त। पहिला चाहिँ म यसरी उयो मात्रै गर्थेँ नि त,
हाँस्दैन भयो भइहाल्छ अम्लाले
ल साग त लापरवाही भएछ त।
अनि उसले अलिकति गोडिदिन्छ कि भनेको, कोर्दा म काँटा लगाएँ न, मैले झार मात्रै उखालेको कि यसपालि त किट
के त फुलेको छैन हाम्रो त, फुलिगयो त यो मुला त,
च्याटीबाट हालेर
बुझ्दैन।
पहिला पहिला चाहिँ फुल्छ ऊपर सानो सानो भएको थियो नि, त्यतिकै त्यो झोडीभित्र मुला पनि उखाल्नु अल्छी पो हुँदो रहेछ त, त्यतिकै सक्यो काटेर घाँस हाल्यो त्यहाँबाट।
फुल्यो। सिमी हेर्नु न उपर हाम्रो त तपाईँले देख्थ्यो नि, खरायोले सबै ठुट्टै यत्रै हुन्थेछ अहिले,
अँ त्यही हो यो।
एउटा खरायो छ हौ, त्यसले सक्यो।
सबै खाइदिएछ।
फल्दैन।
यो साग चाहिँ यहीँ छाड्दै छाड्दै खानुपर्ने रहेछ।
अलिक हुन्थेन योभन्दा अलिक फर्सी दामी आएको थियो खत्तम।
बर्खे साग,
मुला खरा ए के अरे
गाजर हौ, गाजर पनि खाइदियो नि त हाम्रो त।
गाजर पनि खाँदो रहेछ हौ खरायोले, तर गाजर चाहिँ आउँदैन।
ल साग टिपेर पनि लागेको उकालो। ल बल्ल घर आइपुग्यो। घर आए सँगसँगै हामीले अब भिडियोलाई बन्द गर्नुपर्ने हुन्छ है त। साँझ पनि पऱ्यो, अब क्यामेराले राम्रो कैद पनि गर्दैन होइन, त्यो धुनुपर्छ। बाख्रालाई घान लाउनु त पर्दैन होला।
मेरो
ल अब चाहिँ त्यो त छैन पो त,
नानी।
कता यता किचनतिर छ कि माथिल्लो घर गयो, माथि पो गयो होला। ल अब चाहिँ हामी बिदा हुन्छौँ। आजको भिडियो छोटो मिठो स्कुलबाट आएर स्टार्ट गरेको, अनि अब दिनमा एउटा भिडियो त बनाउनु पऱ्यो, त्यस कारणले गर्दा आजको भिडियो यसरी नै हामीले निर्माण गऱ्यौँ र निर्माण प्रक्रियालाई पुरा पनि गऱ्यौँ होइन। सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरू, हजुरहरूले अन्तसम्म भिडियो हेरिदिनु भयो भन्ने हामीलाई आशा लागेको छ। त्यही आशाका साथ, त्यही भरोसाका साथ आज भिडियो निर्माण गरियो र जाँदा जाँदै हजुरहरूले चाहिँ हाम्रो भिडियोलाई माया गरिदिएर साथ सहयोग सपोर्टको निम्ति चाहिँ लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला। तपाईँहरूको साथ सहयोग सपोर्टको निम्ति हामी सदा सर्वदा पर्खिरहनेछौँ, कुरिरहनेछौँ। अनि भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हरेक साँझ, हरेक बिहान, हरेक दिन तपाईँहरूको नौलो बनोस्, सुनौलो बनोस् अनि नौलो बनोस्, सफल र सद्भावले तपाईँहरूको जीवन भरिरहोस्, खुसीले कहिले साथ नछोडोस्, दुःखले सदा साथ छोडेर जाओस्, यही भन्न चाहन्छु। आगामी दिनमा पनि यस्तै यस्तै कन्टेन्ट लिएर आउने नै छौँ। सदा सर्वदा खुसी रहनुहोला। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ होस्। हस्त नमस्ते, बाई बाई।